निरन्तरको वर्षासँग आएको बाढी पहिरोका कारण मुलुकभरको जनजीवन कष्टकर। प्रदेश 2 का 80% भूभाग डुबानमा। पार्टी एकतालाई पुर्णता दिनेबारे सत्तारुढ नेकपाका अध्यक्षद्धय सहमति नजिक। सचिवालय बैठक बसेर असारभित्रै अनुमोदन गर्ने तयारी। अफ्रिकी मुलुक सोमालियाको एक होटलमा आक्रमण हुँदा पत्रकार सहित 7 जनाको मृत्यु। र नेपाल र मलेसिया बीचको पहिलो टी–ट्वान्टी शृंखलामा नेपालको सहज जीत, मलेसिया 7 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म पार्वता। समाचार अब विस्तारमा।
निरन्तरको वर्षासँगै आएको बाढीका कारण प्रदेश 2 का 80% भूभाग डुबानमा परेका छन्। बाढीमा फँसेका 9 जनालाई सशस्त्र प्रहरीले धनुषाको कमला खोला क्षेत्रबाट उद्धार गरेको छ। वर्षाका कारण जनकपुर क्षेत्रमा सञ्चार सेवा समेत अवरुद्ध भएको छ भने अधिकांश क्षेत्रहरू डुबानमा परेका छन्। प्रदेश सरकारले बाढी र डुबान क्षेत्रको अवलोकन र फँसेकाहरूको उद्धारको लागि संघीय सरकारसँग हेलिकप्टर उपलब्ध गराउन माग गरेको छ। आज बिहान बसेको प्रदेश सरकारको मन्त्री परिषद बैठकले बाढी र डुबान क्षेत्रमा मृत्यु भएकाको परिवारलाई 3 लाख रुपैयाँ उद्धार, राहत र पुनर्स्थापनाको लागि 8वटै जिल्लाबाट 10-10 लाख रुपैयाँ उपलब्ध गराउने निर्णय समेत गरेको छ। धनुषा, सुनसरी, सप्तरी, सिन्धुली र सिराहा जिल्लाका नदी तटीय क्षेत्रका बासिन्दालाई उच्च सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले जनाएको आग्रह गरेको छ। सप्तकोशी नदीले सुनसरीको चतरामा आज बिहानैबाट जलसतह पार गरेकाले उच्च सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। मध्य पूर्व र पश्चिमी क्षेत्रका न्यूनचापीय रेखा सक्रिय रहेकाले पहाडी तथा तराईका अधिकांश स्थानमा भारी वर्षा जारी रहने महाशाखाका मौसमविद विभूति पोखरेलले जानकारी दिनुभयो। धनकुटाको पाखरीबासमा पहिरोका कारण 7वटा घरमा क्षति पुगेको छ। उदयपुरको घुर्मीमा बाढीले सडक अवरुद्ध गरेपछि स्थानीय प्रभावित भएका छन्। बिजुली र सञ्चार सम्पर्क अवरुद्ध भएको छ भने बाढीले खानेपानीको पाइपलाइन बगाएको छ। ओखलढुङ्गाका विभिन्न सडकमा पहिरो खस्दा यातायात सेवा अवरुद्ध भएको छ। पहिरोले बगाएर भोजपुरमा एकै परिवारका 3 जना बेपत्ता भएका छन्। अविरल वर्षापछि आएको पहिरोले रामप्रसाद राई गाउँपालिका 5 स्थित कुमार राईको घर बगाउँदा घरभित्र रहेका उनका श्रीमती दुई छोरा बेपत्ता भएका हुन्। 100 मिटर माथिबाट झरेको पहिरोले राईका श्रीमती 35 वर्षीय मनकुमारी राई, छोरा 17 वर्षीय शिवकुमार र 15 वर्षीय शक्ति कुमार बेपत्ता भएका छन्। बेपत्ता भएका तिनैजनाको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। उता पाँचथरको मिक्लाजुङ गाउँपालिकाको रविका 10 वर्षीय रिदम राई बेपत्ता भएका छन्। यता विभिन्न स्थानमा पहिरो जाँदा बीपी राजमार्ग अवरुद्ध छ। सिन्धुलीको दुधौली नगरपालिका डकाहा कमला नदीले बगाउँदा आज एक बालकको मृत्यु भएको छ भने 3 जना बेपत्ता भएका छन्। जिल्ला प्रहरी कार्यालयका अनुसार 3 वर्षीय कार्बन कापडीको मृत्यु भएको हो।
यसैबीच रौतहटको सदरमुकाम गौरीस्थित सीमा क्षेत्रमा भारतीयले निर्माण गरेको बाँधको ढोका बन्द गरेको छ। भारतले ढोका बन्द गरेका कारण पानीले निकास नपाउँदा सदरमुकाम गौर डुबानमा परेको छ। रौतहटका प्रमुख जिल्ला अधिकारीले भारतीय पक्षसँग ढोका खोल्न अनुरोध गरे पनि सम्पर्क हुन नसकेको बताएका छन्। भारतले आफ्नो भूमि डुबानमा पर्नबाट जोगाउन 2 दशक अघि नेपाल भारत सीमा क्षेत्रमा ठूलो बाँध निर्माण गरेको थियो। यसैबीच बाढी पहिरोका कारण हुन सक्ने महामारी तथा स्वास्थ्य सेवाको व्यवस्थापनका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 11 जना सम्पर्क व्यक्ति तोकिएको छ। मन्त्रालय अन्तर्गतको स्वास्थ्य आपतकालीन तथा विपद व्यवस्थापन इकाइको स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्रले प्रमुख चुडामणि भण्डारीको संयोजकतामा 11 सदस्यीय टोली सञ्चालन गरेको मन्त्रालयद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। जस अन्तर्गत संघमा 4 जना र प्रत्येक प्रदेशमा एक एक जना सम्पर्क व्यक्तिको नाम उल्लेख गरिएको छ। आपतकालीन अवस्थामा पुर्याउनु पर्ने स्वास्थ्य सेवाका लागि अलमल नहोस् भनेर सम्पर्क व्यक्ति तोकिएको प्रमुख भण्डारीले जानकारी दिनुभयो। तोकिएका सम्पर्क व्यक्तिले आपतकालीन अवस्थामा सम्बन्धित क्षेत्रका अस्पतालका डाक्टर, स्वास्थ्यकर्मीसँग सम्पर्क गरेर सेवा परिचालन गर्ने उहाँको भनाइ छ।
पृथ्वी राजमार्ग अन्तर्गत चितवनको इच्छाकामना गाउँपालिका 5मा मालवाहक ट्रक त्रिशुली नदीमा खस्दा सहचालक बेपत्ता भएका छन्। चालक घाइते भएका छन्। रूपन्देहीको भैरहवाबाट दाना बोकेर काठमाडौँ आउँदै गरेको ना 4 ख 1796 नम्बरको ट्रक आज बिहान त्रिशुली नदीमा खसेको प्रहरीले जनाएको छ। ट्रकका सहचालक दाङ घोराहीका 25 वर्षीय अनिल गुरुङ बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय चितवनले जानकारी दिएको छ। घाइते चालक ललितपुरका 46 वर्षीय माधव थापा मगरको भरतपुर स्थित पुरानो मेडिकल कलेजमा उपचार भइरहेको छ।
महोत्तरीको बर्दिवास स्थित भप्सी खोलाको पुल बाढीले बगाएपछि ठप्प रहेको पूर्व पश्चिम राजमार्ग वैकल्पिक मार्ग प्रयोग सञ्चालन गरिएको छ। पुल भत्किएपछि बाटोमा नै अलपत्र परेका सवारी गन्तव्यतर्फ लागेका छन्।
वैकल्पिक सडक बर्दिवास सौरही गौशालामा स्थान हुँदै सञ्चालन गरिएको महोत्तरीका प्रमुख जिल्ला अधिकारी उमेश ढकालले बताउनुभयो, शुक्रबार राति 12 बजेदेखि रोकिएका सवारी साधनहरू वैकल्पिक सडकबाट गन्तव्यतिर लागेका छन्। पुल बगाउँदा पूर्व पश्चिम महेन्द्र राजमार्गमा रातिदेखि नै सवारीहरू जाममा परेका थिए।
सत्तारूढ नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल पार्टी एकीकरणका सबै प्रक्रिया टुङ्ग्याउने बारे सहमति नजिक पुगेका छन्। पार्टी एकीकरणको सबै प्रक्रिया असारभित्रै टुङ्ग्याएर नेताहरूको जिम्मेवारी बाँडफाँडबारे दुई अध्यक्ष सहमति नजिक पुगेको महासचिव विष्णु पौडेलले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, सहमतिको दस्तावेज बनाउने काम भइरहेको छ। सम्भवतः असारभित्रै सचिवालय बैठक बसेर एकताका सबै काम टुङ्गिन्छ। दुई अध्यक्षको स्वार्थ नमिल्दा एकीकरण प्रक्रिया लम्बिएको भन्दै पार्टी पंक्तिबाटै आलोचना भएपछि ओली र दाहालले छलफललाई तीव्रता दिएका हुन्। दुई अध्यक्ष बीचमा आज पनि छलफल हुने महासचिव पौडेलले बताउनुभयो। एमाले नेता सुभाष नेम्वाङले पनि एकीकरणलाई असारभित्रै टुङ्ग्याउने गरी दुई अध्यक्ष छलफलमा जुटेको बताउनुभयो। केन्द्रमा पार्टी एकीकरण भएको एक वर्षभन्दा बढी समय भइसके पनि भ्रातृ र जनवर्गीय संगठनले मूर्त रूप नपाउँदा आलोचना बढेको छ। अधिकांश नेताहरू जिम्मेवारविहीन भएका छन्।
बेलहिया नाकाबाट भित्राउने भारतीय आलुमा बढी विषादी भेटिएको छ। बुटवलको कृषि उपज थोक बजार केन्द्रमा रहेको विषादी अवशेष द्रुत विश्लेषण प्रयोगशाला इकाइमा जाँचका क्रममा यस्तो भेटिएको हो। बिहिबार र हिजो बुटवलमा 56वटा कृषि उपजका नमुना परीक्षण भएका थिए अनि आलुका नमुनामा पनि विषादीको मात्रा धेरै देखिएको छ। प्रयोगशालाका प्राविधिक तथा बाली संरक्षण अधिकृत रामबहादुर खत्रीले भैरवा भन्सारले पठाएका आलुका नमुना परीक्षणमा रुकावट प्रतिशत उच्च देखिएको बताउनुभयो। दुईवटा आलुका नमुनालाई त खानै नहुने सूचीमा राखेर पठाइएको उहाँको भनाइ छ। प्रयोगशालामा 35% रुकावटको प्रतिशतलाई सामान्य 35 देखि 45 सम्मकोलाई तत्काल खान नहुने र त्यसभन्दा माथिकालाई अयोग्य मापन गर्ने गरिएको छ। अदालतले कृषि उपजको विषादी अवशेष मापन गरेर मात्रै स्वदेश भित्राउन आदेश दिएपछि बिहिबारदेखि भैरवा भन्सारले भारतीय बजारबाट भित्राउने कृषि उपज जाँचका लागि बुटवल पठाउन थालेको छ।
चीनसँग सीमा जोडिएका प्रदेश 1 का दुई स्थानमा सशस्त्र प्रहरी बलको सुरक्षा पोस्ट राखिने भएको छ। हिमाली जिल्लाहरू ताप्लेजुङको ओलाङचुङ गोला र सङ्खुवा सभाको किमाथाङका नाकामा सशस्त्र प्रहरीको सुरक्षा पोस्ट राखिने भएको हो। यसका लागि स्थलगत निरीक्षण र अध्ययन भइरहेको सशस्त्र प्रहरीको पूर्वाञ्चल मुख्यालयले जनाएको छ। प्रदेश 1 को ताप्लेजुङ, सङ्खुवासभा र सोलुखुम्बुका करिब 224 किलोमिटर क्षेत्र चीनसँग जोडिएको छ। प्रदेश 1 का भारत अन्तर्गतको सीमामा सशस्त्रका 2 दर्जन सुरक्षा पोस्ट छन्। कान्तिपुर डायरीमा ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अफ्रिकी मुलुक सोमालियाको दक्षिणी क्षेत्रको एक होटलमा आत्मघाती आक्रमण हुँदा एक पत्रकार सहित 7 जनाको मृत्यु भएको छ। आक्रमणमा क्यानाडियन सोमाली टिभी संवाददाता होदान नालाई सहित 7 जनाको मृत्यु भएको हो। आक्रमणमा पूर्व स्थानीय प्रशासन मन्त्री र केही सांसदहरू मारिएको सुरक्षा अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। आक्रमणमा पत्रकार होदानका श्रीमान समेत मारिएको आशंका गरिएको छ। त्यहाँको किस्मायो तटीय क्षेत्रको आशासे होटलमा एक आक्रमणकारीले विस्फोटक पदार्थ बोकेको कार विस्फोट गराएका थिए। त्यहाँको आगामी क्षेत्रीय चुनाव बारेको छलफलका लागि राजनीतिज्ञ र बुद्धिजीवीहरू सो होटलमा बसेका थिए। विस्फोटपछि पनि होटलभित्र गोली हानाहानको आवाज सुनिएको स्थानीयको भनाइ छ। आक्रमणको जिम्मा इस्लामिक अतिवादी समूह अल शबाबले लिएको बीबीसीले उल्लेख गरेको छ।
अमेरिकाको लुसियाना राज्यमा बेरी नामक सामुद्रिक आँधीका कारण जनजीवन प्रभावित बनेपछि त्यहाँ आपतकालीन स्थितिको घोषणा गरिएको छ। 65 किलोमिटर प्रति घण्टाको वेगमा मेक्सिको हुँदै आएको आँधीले पहिरोको जोखिम रहेको भन्दै राष्ट्रपति डोनाल्ड ट्रम्पले आपतकालीन स्थितिको घोषणा गर्दै उद्धारको लागि स्थानीय प्रशासनलाई आग्रह गर्नुभएको हो। आँधीका कारण भीषण वर्षा र बाढीको सम्भावना रहेको भन्दै त्यहाँको राष्ट्रिय मौसम विभागले सतर्क रहन भनेको छ। विशेष गरी न्यू अर्लिन्समा चट्याङसहितको वर्षा र बाढीको उच्च जोखिम रहेको बताइएको छ। राष्ट्रपति ट्रम्पले आपतकालीन अवस्थामा चाहिने सहयोग विस्तार गर्न सङ्घीय निकायका स्रोतहरू परिचालन गर्न निर्देशन पनि दिनुभएको बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग। मलेसिया विरुद्धको दुई म्याचको टी–20 सिरिज अन्तर्गतको पहिलो खेलमा नेपालले मलेसिया विरुद्ध सहज जित हात पारेको छ। आज भएको खेलमा घरेलु टोली मलेसियालाई 7 विकेटले हराउँदै नेपाल विजय भएको हो। मलेसियाले दिएको 129 रनको चुनौती नेपालले 9 बल अगावै 3 विकेट गुमाएर भेट्टायो। नेपालको जितमा कप्तान पारस खड्काले अर्धशतकीय इनिङ्स खेले। पारसले 50 बलको सामना गर्दै 5 छक्का र 8 चौकाको मद्दतमा अभिजित 86 रनको योगदान गरे। शरद भेसाकर 16 रनमा not out रहँदा प्रदीप ऐरीले 8, ज्ञानेन्द्र मल्लले 7 तथा रोहित कुमार पौडेलले 5 रन बनाए। मलेसियाका अनवर रहमानले 2 तथा फित्री सामले 1 विकेट लिए। यसअघि किनरारा ओभल क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको मलेसियाले निर्धारित 20 ओभरमा 9 विकेटको क्षतिमा 128 रन बनाए। उसका अघि ओपनर वीरनदीपले 57 रनको योगदान गरे। त्यस्तै कप्तान अहमद फैसले 45 रन बनाए। मोहम्मद फित्रीले 12 रन जोड्नु बाहेक अन्य ब्याट्सम्यानले दोहोरो अङ्क छुन सकेनन्। नेपालका लागि करण केसीले 3 विकेट लिए। यस्तै बसन्त रेग्मी र सन्दीप लामिछानेले 2-2 विकेट लिए। सोमपाल कामीले 1 विकेट लिए। दोस्रो टी–ट्वेन्टी पनि सोही मैदानमा भोलि हुनेछ। दुई म्याचको सिरिजपछि नेपाली टोली केही दिनको मलेसिया अभ्यासपछि उतैबाट आइसिसी विश्वकपको एसियाली छनौट खेल्न सिंगापुर जानेछ। अस्ट्रेलियामा हुने टी–ट्वेन्टी विश्वकप क्रिकेटको एसियाली छनौट जुलाई 22 देखि 28 सम्म सिंगापुरमा हुनेछ। एसियाली छनौटमा नेपालसहित सिंगापुर, मलेसिया, कतार र कुवेत रहेका छन्। जुलाई 23मा कतारसँग प्रतिस्पर्धा गर्दै नेपालले एसियाली छनौटको सुरुवात गर्नेछ।
रोजर फेडरर विम्बल्डन टेनिसको फाइनलमा प्रवेश गरेका छन्। चिर प्रतिद्वन्दी राफेल नाडाललाई पराजित गर्दै फेडरर विम्बल्डन टेनिसको फाइनल प्रवेश गरेका हुन्। फेडररले उपाधिका लागि भोलि शीर्ष वरीयताका सर्बियन खेलाडी नोभाक जोकोभिचसँग प्रतिस्पर्धा गर्नेछ। स्विस खेलाडी फेडररले स्पेनको तेस्रो वरीयताका नाडाललाई 7-6, 7-3, 1-6, 6-3 र 6-4 को जित निकालेका हुन्। यसअघिको पहिलो सेमी फाइनलमा रोबर्टो बटिस्टालाई पराजित गर्दै जोकोभिच फाइनल पुगिसकेका छन्।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 1 बजे हामी डिस्ट्रिक्ट डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सुरज र म पार्वती आज्ञा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।